नमस्कार, सेवारो।
सेवारो, नमस्कार।
हजुरहरूलाई यस मिक्लाजुङ फिल्म्स च्यानलमा स्वागत छ। र हालै हजुरहरूले डाइरेक्सन गरिसक्नुभएको सुटिङबारे केही जानकारी दिनुहोस् न है।
धन्यवाद प्रश्नको लागि। यो मिक्लाजुङ फिल्म्सको पाँचौँ प्रस्तुति आउँदैछ। यो चाहिँ मिन्चिगेन पान्जाङ पालाम भन्छ यो पालाम चाहिँ। यसको लेखक चाहिँ सुवर्ण नेम्बाङ दाइ हुनुहुन्छ। उहाँ हाल युके हुनुहुन्छ। उहाँको पालाम सङ्ग्रहबाट निकालिएको एउटा यो पालाम मलाई मन परेर चाहिँ यसको लय आफै बनाएँ। अनि केटा र केटीको आवाज चाहिने हुनाले अब छोरी मान्छेको आवाजमा चाहिँ यहाँ कमला बहिनीलाई चाहिँ सामेल गराएको छु। छोरा मान्छेको मेल भोइस चाहिँ मेरै सामेल छ। र यो हिजोअस्ति भर्खरै हामीले रेकर्डिङ गरिसकेर तत्कालै साँगुरी भन्ज्याङमा चाहिँ सुटिङ गरेका थियौँ र पालामको सुटिङ सके पश्चात अहिले एडिटिङको क्रममा छ।
र अस्ति हामी तपाईँहरूको सुटिङ स्थलमा पनि थियौँ। त्यहाँ धेरै भिड थियो, धेरै कलाकारहरू हुनुहुन्थ्यो है। र त्यति धेरै कलाकारहरू उपस्थित गर्नुको कारण चाहिँ के होला, अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न है।
कलाकारहरू अलिक ज्यादै थियौँ यसपालि। कलाकार धेरै हुनुको कारण चाहिँ यसपालिको यो पालामभित्रको त्यो कथाको माग चाहिँ अलिकति धेरै नै भएको हुनाले पालामले बोलेको कथावस्तुहरूलाई चाहिँ समेटेर त्यो अनुसारले कलाकार चाहिँ अलिकति ज्यादै भएको थियो यसपालि। र रमाइलो गरी छायाङ्कन पनि समाप्त गरियो। अहिले एडिटिङको क्रममा छ। सकेसम्म दर्शकहरूलाई चाहिँ धेरै मान्छेको उपस्थिति, धेरै कलाकारहरूको उपस्थितिमा भए पनि मनोरञ्जन चाहिँ राम्ररी नै दिउँ भनेर यसपालि चाहिँ यो तरिकाले चाहिँ हामी अगाडि बढेका छौँ।
र मेरो अब प्रश्न चाहिँ यता कमला सम्बाम्पेज्यूलाई मैले सोधेँ। हजुरको यो पहिलो रेकर्डिङ पालम साथै भिडियो अभिनय र अनुभव कस्तो रह्यो त सेटमा?
अब जिन्दगीमा पहिलोचोटि हो अब स्टुडियोमा प्रवेश भएको। म खुसी लाग्यो र खुसी पनि लाग्यो र नर्भस पनि भएँ। अप्ठ्यारो पनि भयो र नर्भस पनि भएको थिएँ। र पनि जसोतसो अब दाइ दिदीहरूको सहयोगले गर्दा पालाम चाहिँ गाउन सफल भएँ। अभिनय पनि मलाई उस्तै नै हो। अब अभिनय गर्दा पनि अब त्यही अलिकति अप्ठ्यारो भयो, अब अलिकति नर्भस पनि भयो, गाह्रो भयो। सबैको साथ सपोर्ट पाएँ र उहाँ डाइरेक्टर दाइ र मैले सँगै पालाम गाएको हुनाले मेन चाहिँ उहाँको साथ पाएर मलाई सजिलो भयो। राम्रो नै भयो होला भन्ने आशा छ। मैले पनि सक्दो प्रयास गरेको छु। आशा छ अब सबै दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने। यो हाम्रो पालाम अब चाँडै नै युट्युब मार्फत बजारमा आउँदैछ। राम्रो नराम्रो अब कस्तो लाग्छ श्रोताहरूलाई, सरसल्लाह सुझाव दिनुहोला।
कमलाज्यूलाई अर्को फेरि प्रश्न, तपाईँ पहिले पनि गीत पालम धान नाचहरू गाउने अथवा नाच्ने गर्नुहुन्थ्यो?
अब पहिला त यसो गाउँमा, गाउँघरमा अब मेलापात, अब त्यस्तै गाई गोठाला, अब यसो खोला नाला हुँदी यसो अब गाइन्थ्यो। यसो अब कहिले कहिले बजारतिर। तर पहिला पनि अब सबैले अब तेरो स्वर त राम्रै छ भनेर भन्नुहुन्थ्यो। तर पनि अब यस्तो मैले स्टुडियोमा चाहिँ मैले गाएको थिइनँ। स्टुडियोमा गाएको चाहिँ मेरो यो पहिलोचोटि हो।
तपाईँको रेकर्ड गरेको गीत र तपाईँको सुटिङ टाइममा मैले त्यो गीतहरू पनि सुनेँ र हजुरको स्वर साह्रै नै मिठो लाग्यो मलाई।
आशा छ अरू सबै हाम्रो श्रोताहरूले पनि मन पराइदिनु हुनेछ। र आउँदा दिनहरूमा पनि तपाईँ गीत पालमहरू गाउँदै जानुहुन्छ कि के छ तपाईँको विचार यसमा चाहिँ?
सर्वप्रथम त मेरो स्वर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब समय मिलेमा अब पालम गीतहरू अब गाउने छु। तर एक त अब म के भन्छ हाउसवाइफ परेँ, गृहिणी परेको हुनाले चाहिँ अब अलिकति मेरो टाइम निस्कन गाह्रो हुन्छ। तर पनि अब कोसिस गर्छु, सायद अब त्यस पछाडि समय मिलेमा गाउनेछु।
र यो प्रश्न चाहिँ हाम्रो टिका माखिम सरलाई हो। अनि यो हजुरको यो पाँचौँ प्रस्तुति भन्नुहुँदैछ है, यो हजुरको मिक्लाजुङ फिल्म्स प्रालि र च्यानल तपाईँको नाम पनि त्यही नामबाट छ होइन। यो चाहिँ तपाईँको च्यानल मार्फत है कहिलेसम्ममा चाहिँ बजारमा आउला त?
यो मेरो मिक्लाजुङ फिल्म्स प्रालीको पाँचौँ प्रस्तुति हो, मिम्जिगेन पान्जाङ पालम। यो सुटिङ अहिले एडिटिङ क्रममा छ। यो सुटिङ सकिएर यो चाहिँ अब आउँदो हप्ता चाहिँ युट्युब मार्फत सम्प्रेषण गर्ने, यो प्रचार प्रसार गर्ने सोचमा छु। अब दर्शक प्रतिक्रियाहरू के कसो हुन्छ। यो मेरो मिमजिरेन पान्जाङ पालम सुटिङ यो हाम्रो युनिटका सम्पूर्ण कलाकारहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज यो मिक्लाजुङ फिल्म्स प्रालीको पाँचौँ प्रस्तुतिको पालम मिमजिरेन पान्जाङ पालम सुटिङ सफल एवं एडिटिङ पुरा हुन लागेको छ। प्रतीक्षा गर्नुहोला, एक हप्तापछि चाहिँ यो युट्युब मार्फत मिक्लाजुङ फिल्म्सकै च्यानलबाट युट्युबमा आउनेछ।
अब हजुरको यो डाइरेक्सनमा धेरै प्रस्तुति तपाईँले मिक्लाजुङ फिल्म्स प्रालीबाट पनि प्रस्तुत गर्नुभएको छ र आउँदै दिनहरूमा पनि तपाईँले एज अ डाइरेक्टर होइन, तपाईँको डाइरेक्सनमा अर्को नयाँ योजनाहरू अथवा अर्को नयाँ प्रस्तुति दिने योजनाहरू के छ त?
अर्को डाइरेक्सन अब यो फिल्म कम्पनी नै खोलिसकेपछि त अब निरन्तर फिल्महरू बनाउँदै जानुपर्ने हुन्छ, किनकि यो फिल्म कम्पनी दर्ता गरिसकेपछि त वर्षमा कर तिर्नुपर्ने हुन्छ सरकारलाई। त्यो मुताबिक अब आम्दानीको स्रोत त बनाउनै पर्यो। अब क्रम बाई क्रम चलचित्रहरू, यो म्युजिक भिडियोहरू बनाउँदै जानुपर्ने हो। तर यहाँ अहिले यो कोभिड-19 यो कोरोनाको कारणले गर्दाखेरि यो प्रशासनले, राज्यले घरिघरि लकडाउनको उर्दी जारी गरिरहेको छ। यसले गर्दाखेरि हामी कलाकर्मी, सिनेकर्मी क्षेत्रका कलाकारहरूलाई मात्रै नभएर व्यापारी, व्यवसायी, सम्पूर्ण गरिखाने किसानदेखि लिएर सम्पूर्ण व्यवसायीहरूलाई यो अहिलेको कोरोना महामारीले चाहिँ असर पारिरहेको छ। र मेरो आउँदो प्रोजेक्टहरू चाहिँ भन्नुपर्दाखेरि मैले पोहोर मेरै डाइरेक्सनमा बनाएको, आफ्नै लगानी आफ्नै निर्माणमा गरेको माङ्गासमा मिम्जीको भाग 2 बनाउने सोच बनाइराखेको छु। अब यो कोरोनाको अवस्था के कस्तो हुन्छ, यो मिम्जिगेन पालमको यसलाई चाहिँ अब दर्शक श्रोता सामु युट्युब मार्फत फ्याँकिसकेपछि त्यतातिर लम्किने सोचमा छु। अब हेरौँ यो समय सापेक्ष के हुन्छ, त्यो अन्तर्गत चल्दै जानुपर्ने हुन्छ। अब लकडाउन लगाएपछि त मान्छे हल्लिनु चल्नु दिँदैन प्रशासनले, त्यही अनुसार चल्नु पर्ने भएकोले गर्दाखेरि अहिले सोचमा छु म। नयाँ योजना चाहिँ छँदैछ, गर्नुपर्ने कामहरू धेरै छन्।
तपाईँको हामीले सेटमा पनि हेऱ्यौँ है, तपाईँहरूको प्रस्तुति, तपाईँको रेकर्डिङ पनि सुनेँ र दर्शकहरू पनि एकदम उत्साहित हुनुहुन्छ होला तपाईँको प्रस्तुति हेर्नु। र तपाईँको पालम गीतको सानो एक दुई लाइन सुनाइदिनु भयो भने दर्शक महानुभावहरू पनि अलिक उत्साहित हुनुहुन्छ कि भन्ने विचारले हैन, एक दुईवटा तपाईँको गीतको हैन, पालम गीतको एक दुईवटा लाइनको थोरै प्रस्तुति सुनाइदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु। मिल्छ भने तपाईँले थोरै सुनाइदिनुहोस् न है।
सेवारो।
सेवारो।
सेवारो। यो पालम चाहिँ लेख्ने चाहिँ सुवर्ण नेम्बाङ दाइ हुनुहुन्छ। यसको सङ्गीत मैले आफै गरेको र यो गाउने गायक गायिका चाहिँ मै टिका माखिम र कमला सम्माम्फे बहिनी हुनुहुन्छ। र यो चाँडै नै हजुरहरू सामु भिडियो मार्फत आउँदैछ। के कस्तो हुन्छ हजुरहरूले हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। सेवारो। यो मिन्जिरेन पान्जाङ पालाम यो जुन चाहिँ हाम्रो युनिट छ, यो युनिट सबै मिलेर हामीले पुरा गरिसकेको कामको लागि म चाहिँ विशेष गरी हृदयदेखि नै धन्यवाद चाहिँ इटहरी निवासी हाम्रा दिदीबहिनीहरूको ठुलो भूमिका छ यहाँनिर। उहाँहरूको सक्रियता, तदारुकता र जाँगर जोसले गर्दाखेरि हामीले यो मिन्जिरेन पान्जाङ पालाम सुटिङ गर्न सक्षम भयौँ र पुरा पनि गऱ्यौँ। यसको लागि इटहरी निवासी हाम्रा कलाकार दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र धरानबाट उपस्थित हुनुहुने कलाकार दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Alung mending सेवारो तोन्दुङ। यसै गरी आउँदो दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग पाइरहौँ, सँगसँगै काम गर्न पाइरहौँ, गरिरहन पाऊँ। सकेसम्म हाम्रो याक्थुङ संस्कार संस्कृतिलाई बचाइराख्ने खालको चलचित्र, म्युजिक भिडियोहरू चाहिँ बनाउँदै जाउँ भन्ने सुझाव पनि दिन्छु म। र यसरी नै मलाई पालाममा साथ दिने कमला बहिनीलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी नै सँगै पालाम गीतहरू गाउन पाऊँ। बहिनीको सधैँ साथ सहयोगको अपेक्षा राखेको छु भन्दै हजुरहरूलाई यो जानकारी गराउँदै आज यति नै भन्न चाहन्छु। सेवारो।